हामी पनि एकछिनै भयो आएको।
खाद्य सामग्री बोकेका नि अत्यावश्यक सामग्री बोकेका गाडीहरू कुनै पनि होल्डिङमा छैन सर, 24 घन्टा।
सकिन्छ त्यो हेऱ्यौँ भने घटेको छ, नभए त हाहाकार नै होइन, घटिरहेको छ
होइन, एक हप्ता त अक्सिजनले त आगो भएको छ।
होइन, 10 दिन जति मलाई त्यो अत्यावश्यक सामान बोकेका गाडीहरू पनि केही रोकिए, दुधका गाडीहरू, ग्यासका गाडीहरू, त्यसपछि चाहिँ औषधि बोकेका गाडीहरू रोकिए भन्ने इन्फर्मेसन आयो। त्यसपछि हामी तत्काल आउने बित्तिकै यहाँ आएर हेर्दा त्यस्तो अवस्था रहेको पाइएन। यहाँको मैले ट्राफिकको प्रहरी, नेपाल प्रहरीको इन्चार्जहरूलाई पनि सोधेँ, अत्यावश्यक सामान बोकेका गाडीहरूलाई सहज रूपमा हामीले चाहिँ जान आउन दिएको अवस्था छ भन्ने कुरा आयो। फिल्डमा पनि त्यही देखियो र अब अहिले स्थिति नर्मलै छ। अब हामी अनुगमनको सिलसिलामा आएका छौँ। निषेधाज्ञा पूर्ण रूपमा नै पालना भएको छ। यो 14 गतेदेखि 20 गतेसम्म हामीले धेरै कुराहरू सीमित गरेर अहिले अलिकति टाइट गरेको अवस्था हो। अब त्यो सङ्क्रमण दर केही घटेको छ, निको हुनेको दर बढेको छ, अब जसले निको हुनेको दरहरू बढिरहेको छ, अब मृत्यु दर पनि घटेको छ। जस्तै अघि पनि मैले भने, अब त्यो बिचमा हामी 110वटासम्म चाहिँ अब सब व्यवस्थापन हामीले गऱ्यौँ पशुपतिमा। अहिले चाहिँ त्यो घटेर 43-44को हाराहारीमा आएको छ। त्यसपछि अक्सिजनको आपूर्तिदेखि लिएर बेड व्यवस्थापन सबै विषय सहज भएको र बिरामीको चाप पनि अस्पतालमा घटेको कारणले यो घटेकै नै भन्नुपर्छ। अब निषेधाज्ञाको अब आफ्टर 20 गते अलिकति हामी केही क्षेत्र अझै रिलिज गर्दै जाने पक्षमा छौँ। जन्ना होइन, अब किराना पसल, डिपार्टमेन्टल स्टोरको ग्रोसरी लगायत हामीले त्यो बन्द गरेको अवस्था छ। सार्वजनिक निर्माणमा पनि हामीले अलिकति टाइट गरेको अवस्था छ। त्यही क्षेत्रहरू चाहिँ क्रमशः हामी खोल्दै जान्छौँ र यो सङ्क्रमण दरको अवस्था के हुन्छ र स्वास्थ्य मन्त्रालयको समन्वयमा अब हामी अरू सेक्टर पनि अब क्रमशः अर्को हप्तापछि केही हेर्दै जानुपर्ने हुन्छ। गमनको क्रममा अहिले यहाँ नागढुङ्गामा छौँ। अब नर्मल स्थिति छ, अब त्यस्तो भिडभाड देखिएन। अनुगमनको क्रममा अब निषेधाज्ञाको पूर्ण पालन भएको छ, कार्यान्वयन भएको छ। सबै नागरिकहरूले चाहिँ पालना गर्नुभएको छ, घर घरमा बस्नु भएको छ। यो सङ्क्रमण दर घटाउनको निम्ति मद्दत गर्नुभएको छ। यसको निम्ति अब केही दुःख झन्झट परे पनि आम नागरिकहरूप्रति म चाहिँ आभार व्यक्त गर्न चाहन्छु। अब आवश्यक मान्छेको सहजीकरण गरिदिने, अनावश्यक गर्ने पनि अब अत्यावश्यक गाडीहरू।